नेपाली साहित्यका विराट प्रतिभा मानिने देवकोटाको जन्म 1966 कार्तिक कृष्ण औँसीका दिन काठमाडौँको डिल्ली बजारमा भएको थियो। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित सबैभन्दा लोकप्रिय र बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र समाज सुधारका भाव पाइन्छन्। देवकोटाका साहित्यिक रचनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन भएको पाइन्छ। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य रचना गर्न सक्ने अलौकिक क्षमता देवकोटासँग थियो। उनको खण्डकाव्य मुनामदन त नेपालमा धेरै बिक्री हुने साहित्यिक कृतिमा पर्दछ। महाकवि देवकोटाको सम्झनामा बुधबार प्रभात फेरीका साथसाथै उनका कृति र काव्यका श्लोक गाएर स्मरण गरिएको छ। महाकवि देवकोटाका प्रमुख कृतिमा सुलोचना, प्रमिथस, शाकुन्तल, महाराणा प्रताप, भक्त प्रहलाद लगायत 6वटा महाकाव्य र मुनामदन, कुञ्जिनी, सावित्री सत्यवान, वनकुसुम जस्ता 21वटा खण्डकाव्य छन्। 2016 सालमा आफू शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्नु गराउनु र वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिनु देवकोटाको अविस्मरणीय योगदानको रूपमा परिचित छ। उनका सृजनाहरू सधैँ अमर रहोस्, जसले नेपाली साहित्य इतिहासलाई थप वर्षौं वर्षसम्म निरन्तरता दिइरहोस्। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारी, काठमाडौँ।